शुभ समयमा घमण्ड नगर्न र खराब समयमा धैर्य गर्न सकियो भने मात्र पनि जिन्दगीमा धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। मेरो प्रिय महोदय नमस्कार, म एडी भण्डारी। मेष राशीको जन्मदेखि मृत्युसम्मको सफर कस्तो रहन्छ त? आज म यस विषयमा कुरा गर्नेछु। मेष राशीका लागि आजको भिडियो सबैभन्दा महत्त्वपूर्ण भिडियो। तपाईको जन्म मेष राशीमा भएको भने तपाईको जन्मदेखि लिएर मृत्युसम्मको सफर कस्तो रहन्छ, जन्मदेखि मृत्युसम्मको यात्रा कस्तो हुन्छ, आज म सब कुरा बताउनेवाला छु। त्यो पनि एकदमै डिटेलमा बताउनेछु। स्वभाव, गुण, अवगुण भन्ने कुराहरू मात्रै त सामान्य कुराहरू हुन् जुन अगाडिका भिडियोहरूमा पनि आइरहेको कुरा हो, तर आज चाहिँ म एकदम साना साना डिटेलमा बताउनेछु। तपाई मेष राशीको जीवनको सारा सच्चाई उकल्नेछु। तपाई आफ्नो जन्मदेखि मृत्युसम्म जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म जरुर हेर्नुहोला। जुन राशिमा तपाई जन्मिनु भएको छ नि, त्यो के हो? तपाईको जीवनमा तपाईको राशिको बहुतै ठुलो भूमिका हुन्छ। तपाईलाई मैले एउटा प्रश्न सोधौँ, जस्तो एकछिनका लागि मान्नुहोस् तपाई एउटा टिचर हुनुहुन्छ, तपाई एउटा शिक्षक हुनुहुन्छ, तपाईका विद्यार्थी 12 जना छन्, तपाईका 12 जना विद्यार्थीहरू छन् भने ती 12 जना मध्ये सबैभन्दा अगाडि तपाईले कुनै एकलाई लगाउनु पर्यो भने कुन विद्यार्थीलाई छनौट गर्नुहुन्छ त? कुन विद्यार्थीलाई अगाडि लाउनुहुन्छ त? सबैभन्दा आत्मविश्वासी व्यक्तिलाई तपाईले अगाडि लाउनुहुन्छ, हो कि होइन? जो लिडर हुन्छ, जो कमान्डर हुन्छ, जो आँट हिम्मतले भरिएको हुन्छ, जो आँटिलो हुन्छ, हैन, जो हिम्मतिलो हुन्छ, उसैलाई तपाईले अगाडि लाउनुहुन्छ। यही होइन उत्तर, तपाईले दिने जवाफ यही होइन। जसले पनि अगाडि लाउँछ त्यही व्यक्तिलाई जोमा आत्मविश्वासको कमी हुँदैन, आँटिलो हुन्छ, हिम्मतिलो हुन्छ, हैन त? हो, त्यसैले त परमात्माले पनि सबैभन्दा पहिलो राशि राख्नुभयो मेष राशि। भन्न खोजेको कुरा बुझ्नुभयो? 12 राशि है मध्ये मेषबाट किन स्टार्ट हुन्छ? राशि किन मेषबाट सुरु हुन्छ? अग्नि तत्त्वको राशि हो मेष राशि है। राशि स्वामी मंगल, राशिको स्वामी मंगल, जुन ग्रहका सेनापति हुन् मंगल, ग्रह मध्येकै सेनापतिको राशि हो मेष। मेष राशिलाई अगाडि लगाइदिनु हो परमात्माले, अग्नि तत्त्वको राशिलाई अगाडि लगाइदिनु हो परमात्माले। किन? किनकि अगाडि लाउन सुहाउने, नेतृत्व गर्न सक्ने, लिडिङ क्षमता भएको, कमान्डिङ गर्न सक्ने भएको कारणले परमात्माले मेष राशिलाई अगाडि लगाइदिनु हो। एक नम्बर उत्तर। मेष राशि एक त चर राशि मानिन्छ र यो राशिमा केतु, शुक्र र सूर्यको नक्षत्र आउँछ। थोरै कुरा गरौँ, कस्ता हुन्छन् त मेष राशिका व्यक्ति? मेष राशिका बच्चाहरू हैन, जुन घरमा मेष राशिको बच्चाको जन्म हुन्छ नि, त्यो घरमा बच्चा जन्मिने बित्तिकै उसको अभिभावकलाई नै लाग्छ कि यो बच्चा कस्तो तेजिलो, एकदम तेजिलो बच्चा छ त। काल पुरुषको कुण्डलीमा पहिलो राशि मानिन्छ मेष, जसले शिर, टाउको प्रतिनिधित्व गर्छ, मस्तिष्कको प्रतिनिधित्व गर्छ। मेषलाई मस्तिष्क मानिन्छ, टाउको मानिन्छ। सोध्नुहोस् तपाईँले आफ्नो परिवारलाई, आफैले आफैलाई विचार गर्नुहोस्, यदि तपाईँको राशि मेष हो भने जसरी यो टाउको साह्रो हुन्छ नि, टाउको कडा हुन्छ नि, स्ट्रङ हुन्छ नि, हो तपाईँ पनि सेम त्यस्तै हो कि तपाईँ स्ट्रङ हुनुहुन्छ र तपाईँ एकदमै चाँडै तात्नुहुन्छ। कुनै गर्मी ठाउँमा गयो भने पहिला टाउको तात्छ नि, हैन? तपाईँ पनि एकदम चाँडै हाइपर भइहाल्नुहुन्छ, हैन? एकदम चाँडो टेम्पर भइहाल्ने राशि हो, हैन? मङ्गलको राशि हो नि त। एकदमै चाँडै गर्मीको आभास हुनु, चाँडै टेम्परमा आइहाल्नु, चाँडै एग्रेसिभ भइहाल्नु तपाईँको स्वभाव हुन्छ। हेर्नुहोस्, हो कि होइन कमेन्टमा लेख्नु होला। पहिलो राशि हो मेष, पहिलो भावलाई नियन्त्रित गर्छ यसले। फेरि हैन, यिनीहरू एकदम चाँडो इमोसनल हुन्छन्, हैन, तर हतपति देखाउँदैनन्, भन्दैनन्, बताउँदैनन्। फेरि बाहिर त्यो मान्छेले थाहै पाउँदैन। मेष राशिका मान्छेहरू बाहिरबाट ठ्याक्क देखिए जस्ता चाहिँ हुँदै हुँदैनन् कि। फेरि मान्छेहरूलाई लाग्छ यो मान्छे स्ट्रेट फरवार्ड छ, सर्ट टेम्पर छ भन्ने लाग्छ बाहिरबाट हेर्दा मान्छेलाई, यस्तो देख्छ मान्छेले। तर तपाईँ यो बाहेक अरू फरक पनि हुनुहुन्छ। एटिच्युडवाला ठान्छन् तपाईँलाई मान्छेहरू, हो कि होइन? हैन, कस्तो एटिच्युड भएको मान्छे, मान्छेहरूले यस्तो सोध्छन्।
अर्को कुरा, एकै स्थानमा रहन बस्न मन पराउनुहुन्न तपाईँ। तपाईँको राशि मेष हो भने मेष राशिका मान्छेहरू चञ्चलताको राशि भएको कारणले गर्दा एकै ठाउँमा बस्न अड्न सक्दैनन्। मेष चर राशि हो, मेष एकै ठाउँ अडिन सक्दैन, घुम्न डुल्न एकदम शौखिन हुन्छन् यो राशिका मान्छेहरू है। तीन स्वभावका राशि हुन्छन् हेर्नुहोस् हैन, चर स्वभाव, स्थिर स्वभाव र दुई स्वभाव। चरको मतलब हो नो स्टेबल, हिँडिरहनु पर्ने, घुमिरहनु पर्ने। मेष राशिका अभिभावकलाई लाग्छ कि हैन, तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँको अभिभावकलाई के लाग्छ भने मेरो बच्चा कस्तो यो के हो के हो के, हिँडेको हिँडै एकै ठाउँमा बस्दै बस्दैन, एउटै चिजमा अडिँदै अडिँदैन, एउटै चिजमा सन्तुष्ट रहँदै रहँदैन, के भएको होला मेरो बच्चा। बच्चा बच्ची हैन अचम्मका के मेष राशिका यस्ता हुन्छ। सानोतिनो चोटपटकको पनि प्रभाव गर्दैन। बच्चा बच्चीमै पनि एक ठाउँमा ठोकियो लड्यो भने उठेर फेरि रुँदै हैन त्यहीँ बसेर रुन थाल्छ नि त अरू बच्चा। मेष राशिको बच्चा चाहिँ फेरि रुन पनि रुने तर उठेर अगाडि पनि बढ्ने, यस्तो खालका हुन्छन्। सेनापति राशि हो नि त, बच्चा बच्चीमा एकदमै धेरै एक्टिभ हुन्छन् मेष राशिका बच्चाहरू भन्न खोजेको मैले, तपाईँले कुरा बुझ्नुभयो होला हैन, अलि बढी एक्टिभ हुन्छन्। सेकेन्ड हाउसका स्वामी शुक्र भनेपछि मेष राशिको जीवनमा पैसा त आउँछ फेरि हैन, धन आउँछ तर टिक्दैन। हेर्नुहोस्, खर्च एकदम चाँडो हुन्छ कि मेष राशिको जीवनमा, धन पैसा बहुत चाँडो खर्च हुन्छ। विशेष गरी 25-26 वर्षसम्म त मेष राशिका जातकहरूले जति मेहनत गरे पनि, जति दुःख सङ्घर्ष गरे पनि, जति पैसा धन कमाए पनि एक मिनेट टिकाउन सक्नेवाला छैनन् हैन। 27-28 वर्षबाट अलिकति बचत गर्नुपर्छ भन्ने यिनीहरूलाई महसुस हुन थाल्छ हेर्नुहोस् हैन। र 26 सम्म त कन्ट्रोल नै गर्न नसक्ने हुन्छ, 27-28बाट अलिकति ब्यालेन्स गर्नुपर्छ, जम्मा गर्नुपर्छ भन्ने महसुस चाहिँ यिनीहरूलाई हुन थाल्छ र अलिअलि सेभिङतर्फ आकर्षित हुन्छन्। तेस्रो घरका स्वामी बुध, थर्ड हाउसका लर्ड बुध भनेपछि तपाईलाई घुम्न डुल्न एकदम मनपर्छ, चञ्चल स्वभाव देखाउनु हैन, युवावस्थामा पनि बच्चा जस्तो स्वभाव हुनु तपाईको स्वभावै हो। घरमा हैन साथीभाइ सर्कलमा यिनीहरूले चाहिँ तपाईले आफ्नो बचपना देखाइरहने कि मान्छे मेच्योर्ड भइसक्यो तर बच्चा जस्तो चलिराख्नुपर्ने, जिस्किराख्नुपर्ने, ठट्टा गरिराख्नुपर्ने, चुलबुले टाइपको के यस्तो हुन्छ। अर्को कुरा, अरू कसैले गरेको डिस्टर्ब सहन सक्दैनन् मेष राशिका जातकहरू। कसैले थोरै मात्रै पिन्च गर्यो भने पनि सहन सक्दैनन्, यिनीहरू रिसाइहाल्छन्, बुझ्नुभयो नि हैन। कसैले थोरै मात्रै पिन्च गरेको हुनुपर्छ, यिनीहरू झोक्किहाल्छन्। चित्त नबुझ्ने कुरा गरे भने यिनीहरूलाई चित्त नबुझ्ने कुरा भयो भने यिनीहरू टेम्पर भइहाल्छन् है। मेष राशिको चौथो घरको स्वामी चन्द्रमा, यानि कि घरमा हैन बस्ने ठाउँमा उज्यालो चम्किलो चिज, चम्किलो वस्तु रहन्छ हैन। आमाको बढी प्रिय हुन्छ यिनीहरूलाई, आमालाई बढी ख्याल राख्ने र आमाको वरिपरि रहन रुचाउने हैन, आमाको बढी माया पाउने खालका हुन्छन् मेष राशिका जातकहरू। त्यस्तै पञ्चम घरका स्वामी सूर्य, अब यहाँनिर पढाइ लेखाइको कुरा आयो। पढाइमा यिनीहरू एकदम राम्रा हुन्छन्, वर्षभरि घुमेर हल्लिएर हिँडे पनि परीक्षाको बेलामा गरेको तयारीले मात्रै पनि यिनीहरूले राम्रो नम्बर ल्याउन सक्छन्। वर्षभरि घोटिएर पढ्नेहरू बराबर हुन्छन् यिनीहरू, एक हप्ताको मात्रै तयारीले पनि। सूर्य पञ्चमका स्वामी हैन, अर्काको जबरजस्ती र दबावमा फेरि पढ्नेवाला छैनन् हैन, आफ्नो मर्जीले पढ्नेवाला छैनन्। पढ भन्न थाल्यो भने झन् पढ्दैनन् यिनीहरू, बच्चा बच्चीमा यस्तो हुन्छ। त्यसैले यदि तपाईको बच्चा मेष राशिको छ भने तपाईले जिद्दीमा दबावमा नराख्नुहोला। प्रेसरमा यिनीहरूले कुनै पनि काम गर्नेवाला छैनन्, पढाइ लेखाइको कुरा मात्र होइन। यिनीहरूको स्वामी मङ्गल, कसैको अन्डरमा रहनेवाला छैनन् यिनीहरू, मर्जीका मालिक हुन् यिनीहरू, मर्जीका भरमा चल्छन्, मर्जीले मात्रै गर्छन् यिनीहरू र शिक्षामा राम्रो स्थान लिन सक्छन् यो जातकहरू। यिनीहरू खेलमा हैन, मेष राशिका व्यक्तिले रोज्ने मार्ग कुन कुन हो त, कुन कुन लाइनमा कुन कुन क्षेत्रमा काम गर्नुपर्छ त भनेर तपाईँ प्रश्न राख्नुहुन्छ भने खेलमा, प्राविधिक लाइनमा, इन्जिनियरिङमा, डाक्टर, त्यसमा पनि सर्जनमा, अपरेसन गर्नेवाला डाक्टर, अथवा सरकारी नोकरी, अथवा पुलिस आर्मी, अथवा कुनै पनि टेक्निकल लाइनमा लाग्नु जोडिनु एकदमै राम्रो हुन्छ मेष राशिलाई। नाम दाम दुवै कमाउन सक्ने क्षेत्र भनेको मेष राशिका लागि यी मानिन्छन्। एक्टिभ भइराख्ने काममा यिनीहरू फिट हुन्छन् र राम्रो गर्न पनि सक्छन्। यिनीहरूलाई चाहिँ बुझ्नुभयो कि भएन, एक्टिभ बढी हुनुपर्छ।
चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध। म बुढेसकालसम्मको कुरा गर्दैछु, पर्खिनुहोस् है। छैटौँ घरको स्वामी बुध, मेष राशिका व्यक्तिको पछाडि कसैले गेम खेल्छ, कसैले राजनीति गर्यो, छक्का पन्जा गर्यो, कसैले चौका दाउपेच गर्छ, कुरा काट्छ, षड्यन्त्र गर्छ भने सुन्नुहोस्, कसैले माखो मार्न सक्दैन नि यिनीहरूलाई, कसैले रौँ हल्लाउन सक्नेवाला छैन यिनीहरूलाई। शत्रु कमजोर पार्न सक्ने खुबीको राशि हो मेष राशि। जो शत्रु हुन्छ उसले केही बिगार्न सक्दैन। सप्तमका स्वामी शुक्र भनेपछि फर्स्ट हाउसका स्वामी मंगल, मंगल र शुक्र। तपाईले पाउने जीवन साथीको कुरा, अब वैवाहिक जीवनको कुरा गर्ने हो भने चाहिँ तपाईलाई जीवन साथी त राम्रो पाउनुहुन्छ, तर तपाईको इच्छा चाहिँ अलि धेरै, तपाई चाहिँ अलिकति महत्त्वाकांक्षी धेरै हुने भएको कारणले तपाईको यो वैवाहिक जीवन अथवा जीवन साथीको मामलामा तपाई अलि बढी महत्त्वाकांक्षी भएको कारणले गर्दा, ठुलो महत्त्वाकांक्षा हुने भएको कारणले हैन, विवाहको कुरा गर्दैछु मैले तपाई समक्ष, एकदम चुजी है, एकदम धेरै चुजी हुने हैन। अब हरेक कुरामा एकदम सबै कुरा पर्फेक्ट जीवनसाथी हुनुपर्छ भन्ने महत्त्वाकांक्षा पालेर बसेका हुन्छन् यिनीहरूले। अब वैवाहिक जीवनमा राम्रो पति वा पत्नी तपाईलाई प्राप्त हुन्छ। मेष राशिलाई राम्रो जीवनसाथी, आकर्षक हैन जीवनसाथी त प्राप्त हुन्छ, सुन्दरी राम्री जीवनसाथी पनि प्राप्त त हुन्छ, तर विवाहपछिको जीवन कस्तो हुन्छ, तपाईको वैवाहिक जीवन, विवाह भएर मात्र त भएन, विवाहपछिको जीवन कस्तो हुन्छ, वैवाहिक जीवन कसरी चल्छ हैन, डिभोर्स हुनेसम्मको स्थिति आउँछ कि आउँदैन हैन, कति टकराव हुन्छ कि हुँदैन, आपसमा प्रेम भाव सजीव रहिरहन्छ कि रहन्न भन्ने जिज्ञासा धेरैलाई हुन सक्छ। त्यो प्रश्न तपाईमा जाग्यो भने सुन्नुहोस्, यो कुरा चाहिँ तपाईको निजी कुण्डलीमा निर्धारित हुन्छ, त्यो चाहिँ राशिकै भरमा भन्न सकिन्न। भाग्यका दृष्टिले हेर्ने हो भने चाहिँ जीवनको मोज मस्ती घुमफिर गर्नुपर्छ हैन, खान मन लागेको खाने गर्नुपर्छ भन्ने खालको सोच चाहिँ बढी हाबी हुन्छ मेष राशिमा। विशेष गरी किशोरावस्थामा, युवावस्थाको प्रारम्भमा चाहिँ यस्तो सोच हुन्छ, ए एक बारको जिन्दगी हो, मरिलानु के छ र, खाने खेल्ने हो हैन, इन्जोय गर्ने हो, मोज मस्ती गर्ने हो भन्ने खालको टाइपको सोच आउँछ। विशेष गरी 27-28 वर्षदेखि 40-42 वर्षको बिचमा भने जीवनको सही मार्ग र सही गन्तव्य हासिल गर्न सक्छन् यो राशिका जातकले। जीवनमा सक्सेस हुने उमेर पनि यही 28 देखि 34-42 भित्रको उमेर हो मेष राशिका लागि भन्न प्रष्ट रूपले सकिन्छ। त्यही जीवनमा यिनीहरूले 42 वर्षभित्रमा जे जति हासिल गर्छन् गर्छन् हैन, सक्सेस हुने उमेर त्यही हो। त्यसो त 34 वर्ष, 28 देखि 34 वर्षको उमेरमा अब मैले केही गर्नुपर्छ, मैले मेरो लागि केही हासिल गर्नुपर्छ भनेर मरिमेट्ने उमेर मानिन्छ मेष राशिलाई हैन। सोचको दृष्टिले कुरा गर्दैछु है म। 34 वर्षसम्ममा जागिरमा भए जागिर व्यापार अथवा अरू कुनै काममा भए त्यो काममा सेटल भइसक्छन् अक्सर जसो मेष राशिका जातकहरू हैन। फेरि जागिर गर्दा चाहिँ एउटा कुरा के समस्या आउन सक्छ भने अर्काको काम गर्दा झुक्न नचाहने हैन, झुक्न नरुचाउने हुन्छन् यिनीहरू। कसैले झुकाउन चाह्यो, कसैले झुकाउन थाल्यो भने त्यहाँ कि द्वन्द्व कि मतभेद सुरु हुन्छ। हेर्नुहोस्, जागिर बरु छोड्न सक्छन्, झुक्न चाहँदैनन्। हेर्नुहोस्, विशेष गरी अर्काको जागिर गर्दाखेरि बढी समस्या मेष राशिलाई यहाँनिर हुन्छ। त्यो हुनाले यो कमजोरीलाई हटाउनु पर्यो कि भने आफ्नै काम गर्नु पर्यो। दशौं स्थानका स्वामी शनिदेव काममा खटे भनेपछि फेरि हैन, काममा जुटे भने आफ्नो काम चाहिँ हैन आफ्नै सम्झेर आफूलाई दिएको जिम्मेवारी हैन सही तरिकाले मरिमेटेर काम गर्न सक्ने हो राशि फेरि हो। कर्मठ र इमान्दारिताको राशि पनि हो मेष राशि। कामको सिलसिलामा कुरा गर्ने हो भने आफ्नो कामलाई पूर्ण गर्नका लागि मरिमेट्छन् यिनीहरू। तर कसैले डोमिनेट गर्यो, कसैले दबायो, गिराउन खोज्यो भने चाहिँ यिनीहरूलाई यति छिटो टेम्पर भइहाल्छन् कि, यति चाँडो तात्छन् कि छिनभरमा सारा समाप्त गर्न सक्छन् यिनीहरू। पहिलो स्थानमा मङ्गल, दशौं स्थानमा शनि। काम गरे भने गरे, सही तरिकाले गरे हैन, करियरमा मेहनत हैन, लगन सही समयमा सही तरिकाले लगाउँछन्। तर हृदयमा, दिलमा, मनमा ठेस पुग्यो भने चाहिँ मिनेटभरमा यिनीहरू काम छोड्न सक्छन्, त्यही द्वन्द्व सुरु हुन सक्छ मेष राशिको हैन। यो मामलामा चाहिँ अलिकति सोच्नुपर्ने, अलिकति विचार गर्नुपर्ने विषय यहाँनिर छ। समस्या यही कारणले आउन सक्छ। यी कुराहरूलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ मेष राशिलाई। अब त्यो त मेरो बोस हो, त्यो त मेरो सिनियर हो, त्यो मभन्दा सिनियर व्यक्ति हो, मैले उसले भनेको मान्नुपर्छ, उसका कुरा सहनुपर्छ, सुन्नुपर्छ भन्ने कुरा दिमागमा चाहिँ राख्न जरुरी हुन्छ है।
रिसलाई खटाउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो, नत्र सारा मेहनत छिनभरमै पानीमा मिसिन चाहिँ बेर लाग्दैन जिन्दगीमा। अर्को कुरा, जब 45 वर्षदेखि 50-55 वर्षको हुन्छन् नि मान्छे, अब अलिकति प्रौढ, अलिकति बुढेसकाल लाग्न सुरु हुन्छ नि मान्छेहरूको, आराम गर्न खोज्ने, आलस्यता बढी आउने, शरीरमा काम गर्न जाँगर नलाग्ने हुन्छ धेरैजसो मान्छेहरूको। तर मेष राशिका मान्छेहरू यस्ता हुँदैनन्। हेर्नुहोस्, प्रौढमा पनि बुढेसकालमा पनि केही न केही गरिराख्नुपर्ने, कि केही न केहीमा बिजी भइराख्नुपर्ने, खाली हात बस्न नचाहने, खाली हात बस्न नरुचाउने हुन्छन् यिनीहरू, रुचाउँदैनन्। केही गर्न सकेनन् भने पनि घुमेर डुलेर भए पनि अरूलाई अर्ती उपदेश दिएर आफ्ना कुरा सुनाएर, हैन, 4-6 जना मान्छेलाई वरिपरि लगाएर बिचमा बसेर गफ छाँटेर भए पनि यिनीहरूले समय बिताउनुपर्छ। एकै ठाउँमा थुपुक्क बस्न सक्दैन। बुढेसकालमा अलिक यिनीहरू घर परिवार, छोरा बुहारी अथवा कसैको पनि चर्को झर्को सहन नसक्ने भएका कारणले बुढेसकालमा अलिकति एक्लोपनको महसुस बेला बखत हुनसक्छ। यो चाहिँ ख्याल गर्नु राख्नुपर्छ कि उमेरबाटै, विशेष गरी युवावस्थाबाटै यो कुरा ख्याल गर्नुपर्छ। म कम बोलेर धेरै सुनेर, हैन, उनीहरूको विचारमा, नयाँ पुस्ताहरूको विचारमा पनि, हैन, सहमत भएर उनीहरूलाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने सोच पहिलेबाटै राखियो भने बुढेसकालमा पनि सजिलो हुन्छ मेष राशिवालालाई, राम्रो बित्छ बुढेसकाल पनि। अरूलाई सम्झाउने, ज्ञान दिने, अनुभव सुनाउन रुचाउने भएको कारणले बुढेसकालमा पनि मेष राशिका व्यक्तिहरू, हैन, जुन जेनेरेसन ग्यापका कारण कतिपय अवस्थामा चित्त नबुझ्ने परिस्थिति बन्न सक्छ, यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। यी कुराहरूलाई पनि ध्यान दियो भने बुढेसकाल पनि सजिलै बित्छ, आत्तिनुपर्ने केही कुरा छैन, हैन, टेन्सनमा आउनुपर्ने विषय होइन। मैले मेष राशिका विषयमा सार समग्रमा यति भने, चर राशि हो, बुढेसकालमा पनि यिनीहरू एकदमै एकै ठाउँमा अडिएर रहन रुचाउँदैनन्, हात खुट्टा बाँधेर बस्न सक्दै सक्दैनन् यिनीहरू। यो कुरालाई घर परिवारले पनि बुझिदिनुपर्छ र आफूले पनि, हैन, घर परिवारका सदस्यलाई सम्झाउने बहानामा सबै मैले भने जस्तै मेरै उमेरको जस्तो गर्नुपर्छ भनेर नयाँ पुस्तामाथि हाबी हुन खोजियो भने पनि परिवारले कहिलेकाहीँ त्याग्न सक्छन्, हेला गर्न सक्छन् भन्ने बुझ्न सकियो भने बुढेसकाल, हैन, मेष राशिको सहज नै हुन्छ। अब तपाईले चाहिँ के गर्नु पर्यो भने आजैबाट जुन उमेरको हुनुहुन्छ तपाई हनुमानजीको आराधना गर्नु पर्यो, हैन, हनुमानको पूजा आराधना गर्ने, नियमित हनुमान चालिसा पाठ गर्ने अथवा भगवान श्री गणेशको, सिद्धि विनायक गणेशको नियमित पूजा आराधना गर्ने, हैन, मङ्गलबारको दिन सात्विक रहने, शनिबारको दिन दान धर्ममा सक्रिय हुने, सामाजिक कार्यहरूमा सहभागी हुने, यति काम चाहिँ तपाईले उमेरदेखि नै बानी बसाल्दै जानुभयो, यी कुराहरूलाई आदत बनाउनु भयो भने तपाईलाई बुढेसकाल पनि सजिलै बित्छ। सारै समग्रमा मेष राशिका व्यक्तिहरू कस्तो हुन्छन्, बच्चादेखि बुढेसकालसम्म यिनीहरूको कसरी बित्छ भन्ने सवालमा मैले धेरै कुराहरू बताउने कोसिस गरेँ। तपाईँ मेष राशिको जातक हुनुहुन्छ भने तपाईलाई यो भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। अहिले भने अर्को भिडियो मार्फत वृष राशिको जन्मदेखि लिएर सबै कुराहरू सकेसम्म धेरै कुराहरू जोड्न आउने बाचा गर्दै अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।